यदि कन्ट्रोल गऱ्यौँ भने हामीले चाहिँ त्यसलाई संसारको रियल इम्पियर हुन सकिन्छ। तपाईँले अहिले बस्दै गर्दा को कोले 100% आज कन्सन्ट्रेसन गर्नुभयो, गर्नु भएन जस्तो लाग्छ। तपाईँले आज को कोले सपना देखेर आउनुभयो, देख्नुभयो? कसले बाघले तपाईँलाई खाइरहेको देख्नुभयो होला, कसले एक्सिडेन्ट पर्नुभएको देख्नुभयो होला, कसैले यसो अङ्कमल परेको देख्नुभयो होला। तर रियालिटी चाहिँ तपाईँ ओछ्यानमा तपाईँ नै हुनुहुन्थ्यो, हो कि होइन? त्यो चाहिँ सबकन्सियस माइन्ड, त्यो चाहिँ तपाईँको रियालिटी थिएन। के थियो त्यो रियालिटी थिएन। तर हामीले चाहिँ अहिले उहाँले हाम्रो गुरुबाले भन्दै गरेको मलाई एकदम चिसो चिसो पसिरहेको थियो। उहाँले प्रार्थना गर्दै गर्दा सबै त्यो प्रतिफल परमेश्वरले दिइरहनु भएको अनुभव गरिरहेको थिएँ। तर कतिखेर त्यो चाहिँ बिलिभ भयो, जब त्यतिखेर तपाईँको त्यो चाहिँ के थियो, फेथ थियो नि त। तपाईँको अनस्टिडी माइन्डलाई चाहिँ के गर्नुभएको थियो, कन्ट्रोल अफ परमेश्वरमा भरोसा गर्नुभएको थियो है। अनि हामी बाइबलको वचनमा पनि पाउँछ, तिमीले गोमांस र कुल्च्यो भने बाघको कचडा छुयो भने के गर्नेछ, हानि पुर्याउँदैन भनेको छ। तर अहिले गएर रियली तपाईँ बाघलाई गएर छुनुहोस् त के गर्दो रहेछ जङ्गलमा गएर। तर उहाँले परिस्थिति पनि बुझ्नु सक्नुहुन्छ है। ल म बढी बोल्दिनँ। अनि यो समय म हाम्रो इन्टायर क्वायर टिमलाई दिन चाहन्छु र उहाँले छोटो आराधनामा हामीलाई डराउनु हुनेछ।
हेलो, आउनुहोस् हामी उठौँ एकछिन ल सबैजना। फेरि पनि हामी आराधना गरौँ। हामी एकछिन यो समय परमप्रभुको उपस्थितिमा हामी जानेछौँ। हामीले विभिन्न तहका प्रार्थनाहरूलाई सुनिरहेका छौँ। प्रियहरू, पवित्र आत्माले हाम्रो हृदयहरूलाई तयार गर्दै हुनुहुन्छ। हामीलाई प्रार्थनाको एउटा त्यो योद्धा परमेश्वरले हामीलाई बनाउँदै हुनुहुन्छ। त्यही पनि जेनरली प्रार्थना गर्ने होइन, तह तहमा प्रार्थना गर्ने योद्धाहरू परमेश्वरले हामीलाई निर्माण गर्दै हुनुहुन्छ। आउनुहोस् हामी भनौँ, म मेरो मुहार माथि उचाल्छु भन्ने कोरसलाई गाउँदै हामी एकछिन हामी प्रभुलाई धन्यवाद दिँदै हामी महिमा दिनेछौँ। म मेरो मुहारलाई माथि उठाउँछु, जहाँ तपाईँको उपस्थिति छ। म मेरो हातलाई माथि उठाउँछु, जहाँ तपाईँको उपस्थिति छ। फेरि भनौँ हामी सबै मिलेर, म मेरो हालेलुया। धन्यवाद छ, हाम्रो बीचमा तपाईँ महिमित हुनुहोस् प्रभु। हामी तपाईँको नाउँको आराधना गर्छौँ। हामी तपाईँको नाउँलाई धन्यको भन्छौँ। तपाईँको उपस्थितिको नाउँलाई हामी उचाल्छौँ। हामी तपाईँलाई उचाल्छौँ। महिमा तपाईँलाई, प्रशंसा तपाईँलाई। Thank you, Jesus. Hallelujah. हाम्रो बीचमा तपाईँ अति महान हुनुहुन्छ प्रभु। हाम्रो बीचमा तपाईँ अति महिमित हुनुहुन्छ। धन्यवाद छ। हामी तपाईँको उपस्थितिमा हामी केन्द्रित हुन चाहन्छौँ प्रभु। हालेलुया। धन्यवाद छ, महिमा तपाईँ परमेश्वरलाई, प्रशंसा तपाईँ परमेश्वरलाई। धन्यवाद दिँदै आशिष माग्छौँ येशू प्रभुको नाममा, आमेन।
र तपाईँ बस्नु सक्नुहुनेछ। ओके, हालेलुया। अनि आराधना भनेको एउटा सरेन्डर पनि हो जस्तो लाग्छ। तपाईँले आज आराधना गर्दै गर्दा तपाईँले कसैले नि